Guys, and welcome back to my next video guys. So स्वागत छ मेरो अर्को नयाँ भ्लगमा है। सो आज चाहिँ एकदम घाम लागेको दिन, तर हुरी चाहिँ बब्बाल लगाइरहेछ कि, हेर्न सक्नुहुन्छ।
ओ my God, ल हेर्न सक्नुहुन्छ रुखहरू हल्लिरह।
युकेमा घाम लाग्दाखेरि चाहिँ एकदम बबाल राम्रो देख्ने कि यहाँ चाहिँ घाम लागेपछि त हेर्नु न।
कस्तो मौसम खुला भएछ त ल, वेदर यस्तो बबाल राम्रो देख्छ कि होइन।
ल भएको छ। सो गाइस, मेरो चाहिँ गाडी आइसकेको छ।
एक सेकेन्डले गाडी नदेखाए भए छुट्यो। यहाँ चाहिँ आज चाहिँ मौसम एकदम बबाल, मजा आइरह नि, तर हावा चाहिँ खतरा लगाइरहेको छ। हेर्नु बसेको सबै फ्यामिलीहरूलाई चाहिँ एकदम मिस गरिरहेको छु होइन, स्पेसली मम्मी ड्याडी होइन। र लास्ट टाइम एकजना हाम्रो भाइ सब्सक्राइबर भाइलाई चाहिँ हेल्प गर्न पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ। र मेरो भिडियोले चाहिँ एकजना त एकजनालाई भए पनि काम लाग्यो भनेर चाहिँ खुसी लाग्यो कि।
Hey guys, and welcome back to my next video guys. So स्वागत छ मेरो अर्को नयाँ भ्लगमा है। सो आज चाहिँ एकदम घाम लागेको दिन, तर हुरी चाहिँ बब्बाल लगाइरहेछ कि, हेर्न सक्नुहुन्छ। ए हुरी लगाएर आज यस्तो मान्छे उडाउने जस्तो हावा लगाएर थियो बिहान होइन। सो अहिले चाहिँ म काम जानलाई निस्किसकेको छु।
हेर्न सक्नुहुन्छ गाइस, यहाँ रुख हलेको देखेर तपाईँलाई थाहा होला होइन। अहिले अलिकति ओ my God, ल हेर्न सक्नुहुन्छ रुखहरू हलिरह। ओइ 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 ओइ।
सो अहिले चाहिँ म निस्किसकेको छु। यस युकेमा घाम लाग्दाखेरि चाहिँ एकदम बबाल राम्रो देख्ने कि यहाँ चाहिँ घाम लागेपछि त हेर्नु न।
कस्तो मौसम खुला भएछ त ल, वेदर यस्तो बबाल राम्रो देख्छ कि होइन। जहिले अँध्यारो अँध्यारो हुन्थ्यो क्या मौसम नै, आज चाहिँ टक्क लगाएर
भएको छ। सो गाइस, मेरो चाहिँ गाडी आइसकेको छ। यहाँ त फेरि छुट्छ त हो गाडी, 79 गाडी आइसकेको छ, हेर्न सक्नुहुन्छ।
ल गाडी आइसकेको छ, टक्क लगाएर गाडीमा चढिसकेको छु होइन। अहिले चाहिँ एक सेकेन्डले गाडी नदेखाए भए छुट्यो। यहाँ चाहिँ यस्तै छ, भागम भाग हुन्छ कि यहाँ चाहिँ। एक सेकेन्डले फेरि आधी घन्टा लस हुन्छ कि हाम्रो। फेरि उता जानु पऱ्यो, 15 मिनटको बाटो हो त्यो, तर त जस्ट म चाँडै पुग्छ। आज चाहिँ मौसम एकदम बबाल, मजा आएर नि, तर हावा चाहिँ खतरा लगाइरहेको छ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ मान्छे त्यति खासै छैन, दिउँसोको मौसम छ। सो मेरो चाहिँ आज 3 बजेदेखि आज रातिको 12-1 समथिङ, आज 1 बज्छ होला सायद, आज फ्राइडे विकेन्डको दिन। सकेसम्म आज चाँडै सक्छु भनेर होप गर्छु, तर 12 नबजी चाहिँ काम सकिँदै सकिँदैन, त्यो चाहिँ मलाई थाहा भएको कुरा हो। सो let's see के हुन्छ आजको दिन होइन। आज त्यही हो, आज मौसम यस्तो एकदम खुल्ला छ, वेदरको कन्डिसन यस्तो हलचल के कस्तो छ भनेर देखाउन खोजिरहेको छु होइन। कति दिनपछि घाम लागेको यस्तो न्यानो फिल भइरहेको छ, तर हावा लगाएर चाहिँ अलिक चिसै हुने गरी मजा आइरहेको छ आज घाम लगाएर। घाममा भ्लग नगरेको नै जुनी हुन लागिसक्यो यहाँ त, जहिले पानी पर्ने है, हिउँको भ्लग, हिउँ नपरेसम्म हिउँ कहिले पर्छ भन्ने जस्तो भइसकेको छ। हिउँ परिसकेपछि हिउँ परे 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 काम जानलाई नि गाह्रो है, पानी परे पनि त्यस्तै ताल, अब यहाँ हावा लाग्यो नि त्यस्तै ताल हुन्छ। तर घाम चाहिँ एकदम मिस हुने कि नेपालको घाम चाहिँ, ओ my God, कहिले नेपालमा गएर त्यो घाम छ नि जाडो महिनामा टक्क लाएर हामी त्यो निहालिसकेपछि भोगटे सुन्तला साटेर दहीसँग होइन न्यानो घाममा बसेर खानेको त मजै छुट्टै निक्ल्छ कि। गाइस अहिले चाहिँ म यस्तै छु, गाडीको सिसा अलि फोहोर छ है, यस्तै छ। बाहिरको देशमा त सफा छ, गाडी चाहिँ अलि फोहोरै छ है। ल कुन दिन यो के अरे नि दिन आउँछ यहाँ टक्क लाएर गाडी हाँक्ने दिन। सो रिसेन्टली आएको छु, सो हतार नगरौँ, तर एक दिन यो ठाउँमा गाडी कुदाएर म भ्लग गर्नेछु क्या सायद गाइस, भ्लग चाहिँ हान्छु क्या म, यही ठाउँमा म भ्लग हान्छु क्या। सो स्टे ट्युन गाइस होइन। सो त्यसकै लागि दुःख गर्दैछु। सो नेपालमा बसेको सबै फ्यामिलीहरूलाई चाहिँ एकदम मिस गरिरहेको छु होइन, स्पेसली मम्मी ड्याडी होइन। र उता मम्मी ड्याडीलाई पनि thank you so much, यति दिनसम्म हामीलाई सपोर्ट गरेर, विश्वास गरेर, हामीलाई भरोसा गरेर यहाँसम्म पठाइदिनु भएकोमा।
घाम लागेकोले हिँडेर जाने विचार गरेको, तर हावा लागेको कारणले गर्दाखेरि चाहिँ हिँड्नै गाह्रो क्या यहाँ। यस्तो गाह्रो हुन्छ कि हिँड्न चाहिँ, मान्छे उडालो जस्तो लाग्छ। झन् अब आफ्नो ज्यान पनि त्यस्तै है, सिन्के सिन्के छ। त्यही भएको कारणले गर्दाखेरि सो अहिले नेपालमा पनि भुइँचालो बेला बेलामा मिसकल दिइरहेछ भनेर खबर सुनिरहेको थिएँ। सो लास्ट टाइम कति 7.1 रेक्टरको आयो भनेर भनेको थियो है। So guys stay safe guys, नेपालमा बसिराख्नु भएको सबै फ्यामिलीहरूलाई र नेपाली जनताहरूलाई पनि होइन। यस्तै हो गाइस, अहिले चाहिँ म चाहिँ लगभग सिटी पुग्न लागिसकेको छु। सो यस्तै छ यहाँको बसमा चाहिँ, बसको कन्डिसन चाहिँ अलिकति यो चाहिँ पुरानो बस जस्तो लाग्यो, हेर्न सक्नुहुन्छ। सिट खोल साटखोल पनि छैन है। हाम्रो नेपालमा चाहिँ सिट खोलहरू राख्ने टक्क हुन्थ्यो। किनभने चाहिँ म त अब गाडीको लभर भएकोले चाहिँ अलिकति पाखा गइहाल्ने कि। सो यता चाहिँ अलिकति फोहोरै छ, हेर्न सक्नुहुन्छ, खुलिसकेको छ। ल यस्तोमा नेपालमा जस्तै त्यो हुन्छ नि हाम्रो बसको त्यो सिटमा सेतो राखिरहेको हुन्छ नि त, अनि त्यसमा त्यो स्टुडेन्टहरूले होइन मेन स्पेसली बागबजारको रुटमा चाहिँ होइन यस्तो लेखिरहेको हुन्छ कि। यहाँ पनि यस्तै छ गाइस, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाडी लाइनमा हिँडेको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ यो के, यसको पीडा चाहिँ के छ भनेर, यसरी लेख्दाखेरि चाहिँ के हुन्छ भनेर होइन। सो गाइस यस्तै छ। सो यताको चाहिँ बच्चाहरू चाहिँ एकदम चकचके हुने कि यहाँ चाहिँ, किनकि यहाँको चाहिँ रुल्स कस्तो छ भन्दाखेरि चाहिँ 18 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ उनीहरूलाई फ्रिडम के जे गरे नि हुने, अब आफ्नै आमा बाउहरूलाई धरी होइन अब कुट्यो भन्दाखेरि पनि मुद्दा हाल्नु पाउने कि यहाँ चाहिँ होइन। त्यही भएको कारणले चाहिँ यहाँ चाहिँ अलिकति दिमागै खराब छ कि यहाँको, यस्तो पागल बनाउने कि यस्तो इरिटेट गर्छ कि त्यो होटलहरूमा आउँदाखेरि स्पेसली त म्याकडोनल्डमा होइन, म्याकडोनल्ड्समा चाहिँ अब वाइफ काम गर्दाखेरि उसले भन्थ्यो क्या, आ त्यो यहाँको ब्रिटिसको त्यो छोराछोरीहरू आउँदाखेरि यति दिमाग खराब गर्छ, खानापिना होइन यो हल्ला गर्ने, चकचके गर्ने, त्यो भएको सामान यतिकै राङडुङ गरिदिने, उनीहरूलाई छुन पनि नमिल्ने, कुट्न पनि नमिल्ने होइन। नेपालमा भएको भए त भेटिसकेको हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि यहाँको चाहिँ अब यहाँको रुल्स चाहिँ छ क्या गभर्मेन्टले होइन, अब रुल्स चाहिँ बनाइरहेको छ कि 18 वर्ष मुनिको बच्चाहरूलाई चाहिँ अब कुट्न पनि पाउँदैन, उनीहरूलाई उनीहरूको खिलाफ भनौँ न उनीहरूको विपक्षी जानु नपाउने कि यहाँ चाहिँ अलिकति स्ट्रिक्ट नै छ यहाँ चाहिँ होइन। र त्यस कारणले गर्दाखेरि चाहिँ यहाँको बच्चाहरू एकदम चन्दाल हुन्छ। सो के भने उल्टै मुद्दा हाल्ने कन्डिसन छ यहाँ। त्यही भएको कारणले गर्दाखेरि नै छुँदैन क्या मान्छेहरूले बच्चाहरूलाई। अब ठुलो भएकोहरूलाई चाहिँ अलिकति अब कराउनु मिल्छ, जे भए पनि भन्न मिल्छ होइन, अब तार परे गोड्न पनि मिल्छ होइन। अब यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ छुन पनि डराउनु पर्छ कि। सो गाइस लगभग म चाहिँ अब सिटी सेन्टरतिर पुग्न लागिसकेँ। यहाँदेखि चाहिँ सिटी सुरु हुन्छ होइन। सो हेर्न सक्नुहुन्छ आज चाहिँ मजाले घाम लागेको कारणले गर्दाखेरि चाहिँ बबाल देखेर अब घाम लाग्दाखेरि चाहिँ फेरि युके चाहिँ एकदम बबाल छ है। आज चाहिँ म टक्क लाएर होइन लास्ट सिटमा बसिरहेको छु। सो गाइस युकेमा चाहिँ यस्तै हो होइन, अब टक्क लाएर आफ्नो ड्युटीमा काम गयो, खायो, बस्यो, टाइममा ड्युटी सकायो, घर आयो, त्यही हो। अहिले चाहिँ स्ट्रगल नै यताको स्ट्रगलै त्यसै छ होइन। अब त्यही विकेन्डमा अब कहिलेकाहीँ साथीहरू आउँदाखेरि घुम्न गइयो, त्यही रमाउनु नि पऱ्यो होइन। सधैँ अब मान्छेहरूले हेर्दाखेरि चाहिँ अब रमाइरहेछ भनेर सोचिराख्नु भयो होला, तर होइन, हामी रमाइरहेको पनि छौँ, दुःख पनि गरिरहेछौँ र यस्तै हो। सो गाइस माया गरिदिनु होला होइन सबैलाई, सबैलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद। जो जो यो भ्लग हेर्दै हुनुहुन्छ गएर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सो लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। सो लगभग अब हाम्रो चाहिँ 1K पुग्नलाई चाहिँ अब धेरै दिन भनौँ न, अब धेरै टाइम चाहिँ बाँकी छैन। सो गएर सब्सक्राइब गरिदिनु होला। So thank you so much होइन, अहिलेसम्म सब्सक्राइब गरिदिएको सबै सब्सक्राइबरहरूलाई। सो र लास्ट टाइम एकजना हाम्रो भाइ सब्सक्राइबर भाइलाई चाहिँ हेल्प गर्न पाउँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ र त्यो भाइलाई पनि म हजुरहरूलाई भेटाउँछु होइन। अब ऊ पनि अहिले यताउता कलेजहरू जाँदैछ। सो एकदम खुसी लाग्छ जस मेरो भिडियोले चाहिँ एकजना त एकजनालाई भए पनि काम लाग्यो भनेर चाहिँ खुसी लाग्यो कि। यहाँ नेपालबाट भाइ आउँदाखेरि पनि एकदम खुसी लाग्छ होइन। अब उसले पनि अब दाइ के कस्तो छ युकेको बारे होइन, अब मैले चाहिँ यहाँको अब के कस्तो छ जे छ त्यही फ्याक्ट कुरा एक्सप्लोर होइन, एक्सप्लोर गर्न खोजिरहेको छु होइन। यहाँको दुःख कस्तो छ, विदेशी लाइफमा के कस्तो छ, यहाँ यताको स्ट्रगल कस्तो छ भनेर देखाउन खोजिरहेको थिएँ। र एकजना भाइ अब ठ्याक्क अब भक्तपुरको नै पऱ्यो, ऊ पनि टक्क यतै मिसेसको कलेजमै, विक्ल्याम कलेज होइन प्रेस्टनमा, हामी चाहिँ पहिला छ नराम्रो होइन, ठाउँ ठिकै छ, तर काम चाहिँ अब अलिकति अब लिभरपुल चाहिँ अब सिटी ठुलो छ, सो कामको अपर्च्युनिटीहरू पनि अब अलिकति पाइहाल्छ। सो त्यसको कारणले गर्दाखेरि मैले उसलाई सजेस्ट गरेको, ठिकै छ, अब तिमीलाई प्रेस्टन जाने भए म प्रेस्टनमा गएर रुम खोजिदिन्छु, केही छैन, उता नि साथीहरू छ, अब तिमीलाई लिभरपुल आउने इच्छा छ भने लिभरपुल नै आऊ भनेर भने। अनि उसले चाहिँ अब विचार गर्यो, अनि उसले चाहिँ अब टक्क लाएर हुन्छ दाइ म लिभरपुल आउँछु, अब यता बस्यो भने उसलाई अलिकति सजिलो हुन्छ, सकेसम्म हेल्प गर्छु भनेर भनेको थिएँ। सो उसले चाहिँ अब दाइ अब रुमहरू खोजिदिनु भनेर भन्नुभयो। अनि उसले रुम चाहिँ फर्स्टमै बुक गरिसकेको थियो, तर उसले रुम बुक गरेको चाहिँ अलिक टाढा परेछ। एउटा चाहिँ बसहरू पनि जाने एउटा एउटा रुटको मात्रै गाडी पाउँथ्यो, अनि हामी बसेको ठाउँमा चाहिँ दुईवटा तिनवटा जस्तो एटलिस्ट एउटा गाडी छैन भने अर्को दुईवटा रुटको गाडी छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सजिलो हुन्छ भाइ भनेर अनि हाम्रै टक्क लगाएर बसेको घरको अर्को डिपार्टमा चाहिँ उसलाई अब घरको ओनरसँग अब लिङ्क गरेर कुरा गरेर अनि उसलाई रुम टक्क लगाएर बुक गरिदिएँ। अनि नेपालबाट ऊ आउँदै थियो एयरपोर्टमा, उसलाई उबर लिनु पठाइसकेँ, उबर गरिदिएँ र त्यसपछि ऊ टक्क लगाएर आयो घरमा, उसलाई रुमसुमहरू टक्क लगाएर सेट गरेर अनि हामी चाहिँ टक्क लगाएर यता आएँ। सो गाइस स्टे ट्युन, त्यो भाइलाई चाहिँ म अब ऊ पनि बिजी छ, म पनि अहिले बिजी छु, अब लगभग मेरो अफ भएको बेलामा चाहिँ म हजुरहरूसम्म चाहिँ भेटाउँछु होइन। सो गाइस यस्तै छ यताको चाहिँ, जस मेरो भिडियोले गर्दाखेरि एकजनालाई भए पनि काम लाग्यो होइन। So thank you so much भाइ, सब्सक्राइब गरेर यति विश्वास गरेर होइन अब यहाँसम्म आइदिएकोमा, so thank you so much. So अहिले चाहिँ यस्तै छ, हेर्नु सक्नुहुन्छ लगभग अब मेरो लास्ट स्टेसन चाहिँ आइपुग्न लाग्यो। अब त्यही हो, तपाईँहरूलाई थाहा छँदैछ, टक्क झर्नु पऱ्यो कि यो टक्क लगाएर बटन थिच्ने भनेर होइन। सो अब लास्ट स्टप आइसकेको छ लगभग, म चाहिँ अब झर्दैछु टक्क लगाएर यो घरको भर्याङ जस्तोमा ओर्लिने होइन। यसरी कोही छैन कि क्या, छैन त, म एक्लै छु। Thank you. Finally म चाहिँ झरिसकेको छु, हेर्न सक्नुहुन्छ है। तपाईँको गाडी चाहिँ यही हो है, लिभरपुल 79। ल यो चाहिँ बस स्टप यही हो, लास्ट बस चाहिँ यही हो होइन। टक्क लाएर अब यो चाहिँ अब 86, अब यो चाहिँ अर्को अर्को रुटको गाडी जानेहरू, यो चाहिँ 82 भयो होइन। गाडी नम्बर चाहिँ यहाँ चाहिँ गाडी नम्बरबाट हेर्ने हुन्छ। आज मजाले हेर्नु न कस्तो बबाल देखिरहेको ल, युकेमा घाम लाग्दाखेरि फेरि बबाल देख्छ कि, हावा लागिरहेछ, एकदम हावा लागिरहेछ। सरी टक्क लाएर हाम्रो चाहिँ उबरहरू होइन आउँछ। यो चाहिँ हाम्रो चाहिँ बबाल लागिरहेछ ल। यो चाहिँ हाम्रो नेसनल एक्सप्रेस होइन, यो चाहिँ हाम्रो लङ टु लन्डन सन्डन अनि बर्मिङम, जस अलि टाढा टाढा भनौँ न, हाम्रो नेपालको पोखरा, काँकडभिट्टा, झापा त्यस्तो जाने भने जस्तै हो यो पनि होइन। टक्क लगाएर टिकट काउन्टर जस्तै हो यो। हावा लगाएर क्यामेरामा चाहिँ रेकर्ड भएको छ कि छैन थाहा भएन है। सो घाम पनि लागेर हावा पनि लागिरहेको छ एकदम। बिहान त झन् यस्तो डेन्जर हावा लागिरहेको थियो कि होइन, गाह्रै हुने कि। यस आजको उताको अल्बर्ट डकको सिटीको लुक चाहिँ एकदम बबाल हुन्छ, हेर्न सक्नुहुन्छ। हजुर होइन। के साह्रो हावा लाग्छ हौ। ल आइज सनसेट हो कि के हो यो? सनसेट त हुँदैन अब दिउँसोदेखि के सनसेट हुनु। हेर्न सक्नुहुन्छ गाइस। My God, हजुर बवाल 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 भइरहेछ पानी। ल हेर्न सक्नुहुन्छ यताको सिटीको एरिया चाहिँ यस्तो छ। ल यो चाहिँ होटल भइहाल्यो है, हिल्टन। ल यताको सिटीको एक्सप्लोर गर्दैछु म। हाम्रो चाहिँ
यही हो उल्टो घर चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ होला है, उल्टो घर यो हो है। ल टक्क लगाएर ग्रिन लाइट बलिसकेको छ। सो हामी जाँदैछौँ, टक्क लगाएर ग्रिन लाइटमा जाँदैछौँ जेब्रा क्रसिङमा। सो अहिले चाहिँ हेर्न सक्नुहुन्छ गाइज, हावाको कारणले गर्दाखेरि छाल एकदम बबाल यस्तो यस्तो भइरहेछ कि, न त जहिलेसम्म भइरहेको थियो है। यो चाहिँ रेस्टुरेन्ट भइहाल्यो, यो बोटको बार एन्ड रेस्टुरेन्ट के। My God, के हो यस्तो त। यो चाहिँ अहिले यता खै के को जस्ट भ्यालेन्टाइन डेको लागि डेकोरेसन गर्दैछ होइन, यता रातो रातो हेर्न सक्नुहुन्छ। हावा लागेको कारणले गर्दाखेरि यो त हाम्रो यो नेपालमा झुन्डाउने जस्तो छ नि, उडिरहेछ। सो यता चाहिँ यस्तै छ कि, घाम लाग्यो नि, हावा लाग्यो नि, पानी पऱ्यो नि, हिउँ पऱ्यो नि, एनी how काममा चाहिँ पुग्नु पऱ्यो। काम जानलाई चाहिँ यस्तो गाह्रो हुन्छ कि बेला बेलामा होइन, झन् लास्ट टाइम हिउँ पर्दाखेरि ब्ल्याक स्नो हुँदाखेरि चाहिँ यस्तो हिँड्नै गाह्रो क्या, त्यो हुन्छ नि चिप्लिने क्या, लास्टै गाह्रो छ। सो यस्तै हो, काम गर्दाखेरि नि मजा आउँछ, कहिलेकाहीँ चाहिँ टाइम गएको चाल पाउँदैन होइन, कहिलेकाहीँ चाहिँ बबाल गाह्रो हुन्छ होइन। यस्तै हो गाइज। सो युकेको life, this is a UK life होइन। सो बी स्ट्रङ होइन। सबै अब फेरि अब चाहिँ इन्टेकमा आउने हुनुहुन्छ भने चाहिँ अलि प्रिपेयर भएर आउनु होला, किनकि अहिले चाहिँ यता काम पाउन अलि लास्टै गाह्रो छ, किनकि अब यो अहिले चाहिँ अफ सिजन हो कि युकेमा चाहिँ, जनवरी फेब्रुअरी मार्च चाहिँ अफ सिजन हो। सो गाइज जो जो आउँदै हुनुहुन्छ अलिकति प्रिपेयर भएर ब्याक, जो जो आउँदै हुनुहुन्छ होइन अलिकति ब्याक सपोर्ट भएर गरेर आउनु होला, किनकि यता काम पाउन अहिले गाह्रो भइरहेछ सबैलाई। सो अब सेप्टेम्बरमा इन्टेकमा आइसकेको मान्छेहरूले चाहिँ अलरेडी काम पाइसकेको हुन्छ होइन, किनकि अहिले यता काम पाउन गाह्रो छ कि, मुस्किलले भाग्यले साथ दियो भने चाहिँ काम पायो, नत्र चाहिँ काम पाउन एकदम गाह्रो छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ प्रिपेयर भएर आउनु होला। यस्तै हेर्दाखेरि यो हुन्छ नि, ल हेर्न सक्नुहुन्छ गाइज, बेलायतमा पनि होइन टक्क लगाएर नेपाली भाइको होइन इटाको घर यस्तै हुन्छ क्या सेम। म त पहिला होइन नेपालमै आइपुगेको जस्तो फिल भइरहेन है, हेर्दाखेरि सबै नेपालको डिजाइनकै जस्तै के होइन। ल मलाई चाहिँ यहाँको एकदम मनपर्ने भ्यू चाहिँ यहाँको हो कि, हेर्न सक्नुहुन्छ है। 1 2 3 यो हो कि राति यस्तो बवाल हुन्छ कि होइन, राति यस्तो बवाल हुन्छ कि होइन, त्यो त आउँछ झिलिमिली होइन, टक्क लाएर देख्छ। अब उता एन्टी लाइट परेर नि त, त्यो भएको कारणले गर्दाखेरि ऊ त्यहाँ परबाट खिच्यौँ न, अनि त्यहाँबाट चाहिँ बवाल देख्छ कि। सो गाइस यस्तै हो, फुल भिडियो हेरिदिएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ है। ल हेर्न सक्नुहुन्छ गाइस, म तपाईँलाई देखाउँछु कि ल पानीको त्यो प्रेसर हुन्छ नि, प्रेसर कस्तो आइरहेको छ कि उताबाट उताबाट आइरहेको छ कि पानीको प्रेसर। ल ए पुरै सरसर लाएर देख्छ कि, पानीको छाल देखिरहेछ है। ल हेर्न सक्नुहुन्छ गाइस, ओ my God. ल बाई बाई बाई। सो गाइस यस्तै हो होइन। So thank you for watching guys, next भिडियोमा भेटौँ न guys. So thank you for watching, like comment share subscribe चाहिँ गर्न नबिर्सिनु होला। Okay bye guys.